दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार। आज देशभरि के के भइरहेको छ? बालेन शाहले नयाँ पार्टी नबनाउने, चुनाव पनि नलड्ने, सचिवहरूलाई प्रधानमन्त्रीले दिइन 14 बुँदे निर्देशन, गृहमन्त्रीद्वारा जेनजी आन्दोलनमा आगलागी र तोडफोड भएको राष्ट्रपति निवासको निरीक्षण, उपसभामुख र राष्ट्रिय सभा उपाध्यक्ष स्वकीय सुविधा पनि खोसियो, पूर्व राजा परिवारको सदस्यहरूको संलग्नतामा पार्टी खोल्न छलफल भइरहेको प्रसङ्ग, त्यस्तै टिओबीका तेन्जिनले नागरिकतामा उल्लेख गरेका आफ्नै बाबालाई पनि चिन्न छाडे, कुलमान आफ्नै नेतृत्वमा दल खोल्ने, अन्तिम गृह कार्यमा मन्त्रीबाट राजीनामा दिन सक्ने चर्चा, त्यस्तै राजनीतिक दल खोल्दै खगेन्द्र सुनार, पासपोर्ट वितरणमा सङ्कट आउँदै विकल्प खोज्दै विभाग, दोहा पुगे राष्ट्रपति रामचन्द्र पौडेल, अनिर्णयको बन्दी बन्यो काङ्ग्रेस, आन्तरिक किचलोले राष्ट्रिय मुद्दामा अलमल, जेनजी आन्दोलनमा बढी क्षति भएका क्षेत्रका प्रहरी इन्चार्जलाई उपत्यका छाड्न रोक, केपी ओली पूर्व राष्ट्रपतिसँग कुरा गर्न तयार, अष्टलक्ष्मीले भनिन् यसरी अल्झाएर भएन, नवीकरण विवाद टुङ्ग्याउनु पर्यो, दाउन्ने सडक 2 महिनासम्म एकतर्फी रूपमा सञ्चालन हुने, वैकल्पिक मार्गको प्रयोग गर्न आग्रह, एमालेको शर्त पार्टीमा फर्किनेहरूले नीति नेतृत्वबारे विरोध र प्रश्न गर्न नपाउने लगायतका आज दिनभरिका मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। समाचारको सुरुमा पूर्व राजा र परिवार सदस्यहरूको सहभागितामा नयाँ दल खोल्न छलफल थालिएको प्रसङ्ग। पूर्व राजा वा परिवारका सदस्यहरूको सहभागितामा अब नयाँ दल खोल्न छलफल थालिएको छ। मुलुकमा गणतन्त्र स्थापना भएपछि नागरिक सरह भएका राजपरिवारका सदस्यले आफ्नो संलग्नतामा दल खोल्न आन्तरिक छलफल थालेका छन्। लामो समयदेखि राजा वा राजसंस्था आवश्यकताको नारा दिएर राजनीति गर्दै आएका राष्ट्रिय प्रजातन्त्र पार्टी वा अन्य संस्थाभन्दा फरक ढङ्गले नयाँ पार्टी खोल्ने पूर्व राजपरिवारका सदस्यहरूले छलफल थालेको स्रोतको दाबी रहेको छ। हिमानी ट्रस्टको नाममा पूर्व युवराज्ञी हिमानी शाहले सामाजिक काम गरी आइरहेका छन्। उनको संस्थाको सहयोगमा पार्टी दर्ता गर्ने वा अन्य केही व्यक्तिहरूलाई अघि सारेर राजपरिवारका सदस्यहरू प्रत्यक्ष वा अप्रत्यक्ष सहयोगमा रहने भन्ने बारेमा छलफल थालिएको छ। यद्यपि राजपरिवारका सदस्यहरू यो विषयमा अझै पनि मुख खोलेका छैनन्। हिमानी ट्रस्ट अस्तित्वमा आएदेखि नै निरन्तर विभिन्न सामाजिक कार्यमा लागि परिरहेको छ। बाढी पहिरोले सताउँदा होस् या आम जनता भोकपरीको चपेटामा परेको अवस्थामा स्वास्थ्य शिक्षा जस्ता आधारभूत कुराको पहुँचबाट टाढा भएका विपन्न बालबालिकाको हितमा काम गर्न होस् वा विनाशकारी भूकम्पले मुलुकलाई छेदविच्छेद तुल्याएको बेला हरदम यो संस्थाले आफ्नो उपस्थिति जनाउँदै आएको छ र पछिल्लो समय राजसंस्थाहरूबाट नयाँ पार्टी खोल्ने कुरा बाहिर आएको छ। यस विषयमा तपाईहरूको धारणा पनि तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। त्यस्तै अर्को समाचार, प्रधानमन्त्री सुशीला कार्कीले सचिवहरूलाई 14 बुँदे निर्देशन दिएकी छन्। सोमबार मुख्यमन्त्री सहितको बैठकमा प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनको मर्म र भावना अनुसार देशमा सुशासन कायम गर्न निर्देशन दिएकी हुन्। भदौको 23 र 24 गते आन्दोलनको मर्म र भावना बमोजिम भ्रष्टाचार नियन्त्रण, सुशासन र प्रभावकारी सेवा प्रवाहको लागि उल्लेख्य सुधार भएको सबै नागरिकले प्रत्यक्ष अनुभूति गर्ने गरी सबै मन्त्रालयहरूले ब्लू प्रिन्ट तयार गरी कार्यान्वयन गर्न आग्रह गरेकी छन्। सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्न र सार्वजनिक कोषको प्रभावकारी एवं नतिजामूलक उपयोग गर्न अर्थ मन्त्रालयले जारी गरेको परिपत्रलाई कडाइका साथ पालना गर्न प्रधानमन्त्री सुशीला कार्कीको बैठकबाट यो निर्देशन आएको हो। त्यस्तै अर्को समाचार, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेनले नयाँ राजनीतिक दल गठन नगर्ने भएका छन्। जेनजी आन्दोलनले राजनीतिक तहमा ठूलो हलचल ल्याएपछि बालेन पनि सक्रिय राजनीतिमा आउने चर्चाबीच उनले कुनै दलमा प्रवेश गर्ने आकलन अन्त्य गरेका छन्। बालेनका नजिकका सहयोगीका अनुसार उनले आगामी फागुनको 21 गते हुने निर्वाचनमा प्रतिस्पर्धा नगरी महानगरको मेयरको रूपमा आफ्नो कार्यकाल पूरा गर्ने निर्णय गरेका छन्। सहयोगीका अनुसार बालेनले न त नयाँ पार्टी बनाउने न त कुनै पुरानो दलमा सामेल हुने भएका छन्। तर उनले संविधानको दायराभित्र रही जेनजी आन्दोलनको एजेन्डा बोकेका पार्टी वा उम्मेद्वारलाई समर्थन गर्ने जानकारी हामीले प्राप्त गरेका छौँ।
संसदहरूसँगै प्रतिनिधि सभाका उपसभामुख र राष्ट्रिय सभाका उपाध्यक्षको स्वकीय सुविधा पनि खोसिएको छ। सरकारले संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूची 2 मा हेरफेर गरी प्रतिनिधि सभाका उपसभामुख र राष्ट्रिय सभा उपाध्यक्षको स्वकीयको सुविधा खोसेको हो। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को दफा 25 मा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी पदाधिकारी वा सदस्यहरूलाई मर्का नपर्ने किसिमबाट अनुसूचीमा हेरफेर गर्न सक्ने बताइएको छ। यही अधिकार प्रयोग गरेर सरकारले अनुसूची 2 को क्रम संख्या 2 र 3 मा हेरफेर गरी उपसभामुख र राष्ट्रिय सभा उपाध्यक्षले पाउँदै आएको स्वकीय सुविधा पनि खोसेको हो। सुशीला कार्की नेतृत्वको वर्तमान सरकारमा 3वटा महत्त्वपूर्ण मन्त्रालय सम्हालेका कुलमान घिसिङ 21 फागुनको प्रतिनिधि सभाको निर्वाचनमा भाग लिने गरी तयारीमा जुटेका छन्। त्यसको लागि उनले आफ्नै नेतृत्वमा नयाँ दल खोल्ने गृहकार्य गरिरहेको चर्चा आइरहेको छ। कुलमान घिसिङ चुनाव लड्ने बारे हालै सम्पादकहरूसँगको प्रधानमन्त्रीको अन्तर्क्रियामा पनि कुरा उठेको थियो। प्रधानमन्त्री कार्कीले आफ्नो सरकारमा सहभागी कोही पनि मन्त्रीहरू चुनाव नलड्ने दावी गरेकी छन्। प्रधानमन्त्रीले यस्तो दावी गरिरहँदा छलफलमा सँगै रहेका कुलमानबारे भने प्रधानमन्त्रीले चुनाव लड्ने कुरा सुनेको भनेकी थिइन्। लगत्तै उनले कुलमानको नाम लिएर के छ तयारी भनेर सोधेकी थिइन्। यो अन्तरिम सरकार बन्नु अघि कुलमान आफ्नै नेतृत्वमा दल बनाउने गरी गृह कार्यमा थिए। काठमाडौँ महानगरका प्रमुख बालेन शाहसँग पनि कुलमानले निरन्तर छलफल गरिरहेका छन्। तर कुलमान घिसिङको पार्टीमा बालेन शाह नजाने भन्ने कुरो अहिले बाहिर आएको छ। त्यस्तै अर्को समाचार, गत भदौको 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा बढी क्षति भएका क्षेत्रमा खटिएका प्रहरी इन्चार्जलाई काठमाडौँ उपत्यका छाड्न रोक लगाइएको छ। प्रहरी प्रधान कार्यालयले काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीलाई पत्रचार गरी त्यस्ता इन्चार्जहरूलाई हाल काठमाडौँ उपत्यका नछाड्न व्यवस्था मिलाउन भनेको हो। ती इन्चार्जहरूलाई भदौको 23 र 24 गतेको घटना सम्बन्धी सोधपुछको लागि कुनै पनि समयमा जाँचबुझ आयोगमा उपस्थितिको लागि बोलाइने हुँदा उपत्यका छाड्न रोक लगाइएको छ। भदौको 23 गते संसद भवनमा आन्दोलनकारी प्रवेश गर्न खोजेपछि प्रहरीले गोली चलाएको थियो। त्यसक्रममा 19 जना प्रदर्शनकारीको ज्यान गएको थियो। भोलिपल्ट 24 गते काठमाडौँ उपत्यकाका विभिन्न सार्वजनिक, सरकारी, व्यापारिक र निजी संरचनामा व्यापक तोडफोड र आगजनी भएको थियो। यसै सम्बन्धी जानकारी लिनको लागि प्रहरीहरूलाई काठमाडौँ उपत्यका नछाड्न आग्रह गरेका छन्। त्यस्तै अर्को समाचार, तिब्बतियन ओरिजिनल ब्लड टिओबी समूहका सदस्य तेन्जिङ दावा लामाको नागरिकता नक्कली रहेको थप पुष्टि भएको छ। उनको नागरिकतामा शङ्का उत्पन्न भएपछि प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। उनले आफ्नो नागरिकतामा उल्लेख गरेका बाबुलाई प्रहरी परिसर काठमाडौँले आइतबार कार्यालयमा झिकाएको थियो। तर तेन्जिङले नागरिकतामा उल्लेख गरेका बाबुलाई नै नचिनेको अनुसन्धानमा संलग्न एकजना अधिकारीले हामीलाई बताउनु भएको छ। विवरणमा बाबु भनिएका व्यक्तिलाई हामीले आइतबार कार्यालयमा बेला बोलाएर भेट गराएका थियौँ, तर तेन्जिङले पनि ती व्यक्तिलाई चिनेनन् र बाबु भनिएका व्यक्तिले पनि तेन्जिङलाई चिनेनन्। संलग्न अधिकारीले हामीलाई जानकारी दिनुभएको छ। यसबाट पनि उनको नागरिकता नक्कली हो भन्ने थप पुष्टि हुन्छ। त्यस्तै अर्को समाचार, दलित अधिकारका अभियन्ता खगेन्द्र सुनारले राजनीतिक दल खोल्ने भएका छन्। उनले आफू राजनीतिक पार्टी गठनको तयारीमा रहेकाले सुझाव मागेका छन्। उनले पार्टीको नाम, झण्डा, चुनाव चिन्ह तथा एजेन्डा के कस्तो राख्दा ठिक होला भनेर सामाजिक सञ्जालमा सुझाव मागेका हुन्। हामी राजनीतिक पार्टी निर्माणको तयारीमा जुटिरहेका छौँ। पार्टीको नाम, चुनाव चिन्ह, झण्डा, एजेन्डा के कस्तो राख्दा ठिक होला, तपाईँहरूको सुझाव के छ, उनले भनेका छन्। त्यस्तै राहदानी विभागसँग अब मात्रै 1,75,000 थान खाली विद्युतीय पासपोर्ट ई पासपोर्ट बाँकी रहेका छन्। यसले बढीमा आउँदो मङ्सिरसम्म माग मात्रै धान्न सक्छ। राहदानी विभाग र फ्रान्सेली बहुराष्ट्रिय प्रविधि कम्पनी यसैबीच ई पासपोर्ट खरिद तथा छपाई सम्बन्धमा भएको सम्झौता 51 लाख ई पासपोर्ट जारी भएसँगै सकिनेछ। त्यसपछि पासपोर्ट खरिद तथा छपाईको सम्झौता विभागले दुई जर्मन कम्पनी भेरिडोस GmbH र बहुल बाउर आइडी सर्भिसेजसँग गरेको छ। सम्झौता अनुसार दुई जर्मन कम्पनीले ई पासपोर्टको छपाई कार्य फागुनबाट मात्रै सुरु गर्ने बताएका छन्। अब हामीसँग 1.75 लाख थान मात्रै ई पासपोर्ट बाँकी रहेका छन्, राहदानी विभागका महानिर्देशक तीर्थराज अर्यालले बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल कतारको राजधानी दोहामा भोलिदेखि कार्तिकको 20 गतेसम्म आयोजना हुने सामाजिक विकासको लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी हुन पुगेका छन्। राष्ट्रपति पौडेलका कतारका अमीर शेख तामिम बिन हमाद अल थानीको निमन्त्रणामा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सो सम्मेलनमा सहभागी हुन प्रथम महिला सविता पौडेलसहित सोमबार दिउँसो कतारको दोहा पुगेका हुन्। शनिबार भक्तपुरको गुन्डुमा बसेको नेकपा एमालेको सचिवालय बैठकमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण गर्ने विषय उठेको छ। एमालेकी पूर्व उपाध्यक्ष समेत रहेकी भण्डारीको सदस्यता पटक पटक विद्याको सदस्यता नवीकरणको विषय उठेपछि टार्ने गरेका ओलीले हिजो भने एकपटक पुनः भेटेर छलफल गर्ने प्रतिबद्धता जनाएका छन्। हिजोको सचिवालय बैठकमा विद्याको सदस्यता नवीकरणको विषयमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू युवराज गेवाली र सुरेन्द्र पाण्डेले उठाएका थिए। सदस्यता नवीकरण विषय उठाएपछि विद्याको सदस्यता नवीकरण नहुनुपर्ने अडान राख्दै आएका पार्टी उपाध्यक्ष अष्टलक्ष्मी शाक्य पनि बोलेकी थिइन्। पूर्व राष्ट्रपति जस्तो गरिमामय पदमा बसेको र काम गरिसकेको व्यक्ति पार्टी राजनीतिमा फर्किनु नहुने मत राखिरहेकी शाक्यले शनिबारको बैठकमा सदस्यताको विषय के हुन्छ कि हुँदैन भनेर टुङ्ग्याउनु पर्ने बताइन्। त्यस्तै अर्को समाचार, 23 र 24 गतेको सत्ता नै उलटपुलट हुने गरी भएको घटनापछिको परिस्थितिमा प्रमुख राजनीतिक दल नेपाली काङ्ग्रेस नै अन्यलमा देखिएको छ। जेनजी आन्दोलनको बलमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री बनेपछि प्रतिनिधि सभा विघटन भएको थियो। फागुनको 21 गते निर्वाचन गर्ने शर्तमा कार्की प्रधानमन्त्री बनेकी हुन्। तर यी महत्त्वपूर्ण मुद्दामा काङ्ग्रेसले अहिलेसम्म आधिकारिक धारणा बनाउन सकेको छैन। पार्टीले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भनेको छ, तर यसबारे औपचारिक निर्णय लिन सकिरहेको छैन। काङ्ग्रेसमा केन्द्रीय समितिको बैठक स्थगित गरेरै महाधिवेशनको विषयमा सहमति जुटाउन खोजिएको प्रयास असफल भएको हो। बिहिबार एक दिन चले पनि त्यस यता केन्द्रीय समितिको बैठक नै रोकेर 15औं महाधिवेशनको विषयमा काङ्ग्रेसले छलफल गरिरहेको छ। त्यस्तै अर्को समाचार, विस्तारको क्रममा रहेको बुटवल नारायणगढको दाउन्ने खण्ड अबको 2 महिना एकतर्फी मात्रै सञ्चालन हुने भएको छ। दाउन्ने खण्ड अब 2 महिनासम्म एकतर्फी मात्रै सञ्चालन हुने खबर बाहिर आएको छ। केही दिन अघिको पानीले दाउन्ने क्षेत्रमा हिलोले गाडी चिप्लिएर यातायात आवागमनमा कठिनाई भएपछि सडक विभागले अत्यन्तै जरुरी सूचना गरी आगामी 2 महिना सडक एकतर्फी रूपमा सञ्चालन हुने जानकारी दिएको हो। आगामी दिनहरूमा पुनः वर्षा भएमा हाल कलभर्टहरू निर्माणाधीन भई एकतर्फी सडक सञ्चालन भइरहेको स्थानमा सवारी साधनहरू सञ्चालनमा थप कठिनाई हुने सम्भावना रहेको छ। तसर्थ उक्त कलभर्टहरूको निर्माण कार्य सम्पन्न नहुन्जेल अबको करिब 2 महिना 2082 पुसको 15 सम्म यात्रा गर्नु अघि सडकको अवस्थाबारे सही तथा अद्यावधिक जानकारी प्राप्त गरी मात्रै यात्रा गर्न सबैमा अनुरोध गरिएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टी छोडेर गएका नेताहरूलाई पुनः पार्टीमा फर्कन आह्वान गरी घर फर्किन कुनै अनुमति आवश्यक नहुने बताएका छन्। प्रेस चौतारी नेपालले सोमबार काठमाडौँमा गरेको संवाद कार्यक्रममा बोल्दै पोखरेलले पार्टीको नीति र नेतृत्वबारे विवाद गर्ने र पार्टीमा भाँडभैलो मचाउने सोचले नआउन भनेका छन्। एमालेबाट अलग भएकाहरूको सन्दर्भमा केन्द्रीय कमिटीहरूको बैठकबाटै निर्णय गरेका छौँ। उनले भने, आफ्नो घर फर्किन एकता गरिरहनु पर्दैन। घरका सन्तान कोही बाहिर गएपछि घर आउँछु भन्दा अनुमति लिनु पनि नपर्ने उनको दाबी रहेको छ।